नमस्ते, गुड मर्निङ सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ। दर्शकबिन, अहिले त्रिवी क्रिकेट मैदानमा दुईवटा हाइमास्ट पोल जडान सम्पन्न भइसकेको छ। 6 र 5 मा भने अब 1 नम्बरमा उठाउनुको लागि टिम 1 नम्बरमा हाइमास्ट पोल उठाउनुको लागि यहाँ सम्पूर्ण उपकरणहरू 1 नम्बरमा ल्याइसकेको छ भने यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ साथीहरू, यो सम्पूर्ण प्रक्रियाबाट यो कम्प्लिट भइसकेको छ। यो हाम्रो 1 नम्बरमा रहेको हाइमास्ट पोल पनि भने यो चाहिँ 55 मिटर अग्लो रहनेछ र साथै यहाँ अब यतातिरको सामानहरू साइड लाउने काम पनि भइरहेको छ भने यो काम कम्प्लिट भएसँगै त्यसपछि यो टिम जानेछ 4मा हाइमास्ट पोल उठाउनुको लागि। र यसमा चाहिँ अब यो 5 र 6 भन्दा अलिकति हाइट पनि ठुलो, अलि हेभी पनि भएको कारणले गर्दा अलि स्पेस पनि धेरै नै खाने देखिन्छ भने साथसाथै अहिले एनपिएल को पनि एकदमै भव्य तयारी भएको देख्न सकिन्छ। साथीहरू, जुन यो हाम्रो 1 नम्बरमा रहेको यो हाइमास्ट पोल छ, यो भोलि मात्र उठाइनेछ भने आज यसको सम्पूर्ण तयारी पुरा गरिनेछ। यता स्पेस बनाउने कामदेखि अन्य कामहरू आज कम्प्लिट हुनेछ र भोलि यो 55 मिटर अग्लो हाइमास्ट पोल जुन 1 नम्बरमा रहेको यो चाहिँ भोलि उठाइनेछ भने त्यसको अपडेट पनि तपाईहरूलाई छिट्टै नै समयमै उपलब्ध गराउनेछु। यता देख्न सक्नुहुन्छ दर्शकबिन, यो साइडबाट हिजो यो जस्ता हटाउने काम सुरु भएको थियो भने यो झन्डै आधी भन्दा बढी भ्याइसकेको छ भने आज बेलुकासम्ममा यो सम्पूर्ण काम पनि कम्प्लिट हुनेछ। र यो एरिया रहेको छ जुन हाम्रो यो 60,000 स्क्वायर फिटको यो कुर्सी जडान सम्पन्न यो ब्लक छ। यो ब्लक अगाडिबाट सुरु भएको थियो कुर्सीको यो साइजको जुन देखिएको छ यसको अगाडिको भागको यो एरियाबाट चाहिँ जस्ता हटाउने काम सुरु भएको थियो भने त्यो काम कम्प्लिट भइसकेको र साथै यो कुर्सी जडान सम्पन्न यो इस्ट जोनबाट सबैभन्दा एकदम सुन्दर दृश्य देखिने गर्दछ। यो तपाईहरुले देखिरहेको यो हाम्रो इस्ट जोनतिरको सुन्दर आकर्षक प्यारापिट दृश्य। दर्शकबिन, यो 5 नम्बरमा सम्पूर्ण हाइमास्ट पोल उठाउने काम कम्प्लिट भएसँगै यो क्रेन चाहिँ दुईटै क्रेन 1 नम्बरमा आइसकेको छ भने 1 नम्बरमा सम्पूर्ण काम कम्प्लिट भइसकेको छ। हाइमास्ट पोल उठाउनुको लागि अब यो उठाउनु मात्र बाँकी रहेको छ भने यतातिरको यो ग्राभेलको सामानहरू चाहिँ अब रोडतिर लगिनेछ, त्यता ग्राभेलको काम हुनेछ र यसलाई अलि साइड लगाइसकेपछि अनि यताको स्पेसहरू हटाइसकेपछि अनि त्यसपछि चाहिँ यो हाइमास्ट पोल पनि उठाइनेछ र अनि त्यसपछि यो उठाउने काम बाँकी रहनेछ। 4, 3 र 2 मा भने 4 र 3 मा चाहिँ हेड फ्रेम जोडेर वायरिङको काम बाँकी छ। 4मा हेड फ्रेम पनि आधी जोडिसकेको अवस्था छ भने 3मा पनि हेड फ्रेम जोडेपछि केबलिङको काम सुरु हुनेछ र त्यसपछि त्यो पनि उठाइनेछ भने अहिले एनपिएल को एकदमै भव्य तयारी भएको देख्न सकिन्छ। मन्त्री कुलमान घिसिङले पनि निर्देशन दिइसक्नु भएको छ। एनपिएल भन्दा अगाडि सम्पूर्ण फ्लड लाइटको काम कम्प्लिट गरेसँगै यो टेस्टिङको काम पनि कम्प्लिट भएको हुनुपर्छ भनेर जानकारी र निर्देशन दिइसक्नु भएको छ भने अहिले एनपिएल को तयारी पनि एकदमै भव्य भएको देख्न सकिन्छ। दर्शकबिन, जुन हाम्रो यो कुर्सी जडान ब्लकहरू छ, अब यो कुर्सी जडान ब्लकको साथसाथै यसको बाहिरतिरको यो रिङ रोड बाटो बनाउने काम पनि सुरु भइसकेको छ भने यसमा ग्राभेल राखेर अब एक हप्ताभित्रमा ह्यान्डओभर गर्ने भनेर हिजो यो प्यारापिट बनाउने निर्माण कम्पनीले चाहिँ कुलमान घिसिङलाई भनिसक्नु भएको छ भने साथै यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ हिजो 5 नम्बरमा जडानसम्म उठाइसकेको यो हाइमास्ट पोल हो भने 6मा पनि उठाइसकेको अवस्था छ र यसको बाहिर चाहिँ बाटो बनाउने काम पनि सुरु पहिले नै भइसकेको र अब यो रोलर लगाएर त्यसपछि माथि चाहिँ ग्राभेल राख्न बाँकी छ। साथै हिजो बेलुकादेखि नै टिम 4 नम्बरमा गइसकेको छ फ्लड लाइट टिम भने अब हाइमास्ट पोल उठाउने काम चाहिँ 1 नम्बरमा रहनेछ। त्यसको लागि यो 5 नम्बरबाट क्रेनहरू पनि ल्याइसकेको अवस्था छ।
साथीहरू, एनपिएल नजिकै गर्दा हाइमास्ट पोल जडानको काम पनि तीव्र गतिमा भइरहेको छ भने यता घेरबारको काम पनि तीव्र गतिमा, साथसाथै वरिपरिको घाँस काट्ने काम पनि धमाधम भइरहेको र मन्त्री कुलमान घिसिङले पनि फ्लड लाइटमा गेम हुनुपर्छ र यो एनपिएल हुनुभन्दा अगाडि फ्लड लाइटको सम्पूर्ण काम, टेस्टिङको काम पनि कम्प्लिट गर्नुपर्छ भनेर हिजो निर्देशन दिनुभएको छ र साथसाथै अनुगमन पनि गर्नुभएको छ। र फ्लड लाइट कम्पनीले पनि जसरी पनि हामी एनपिएल भन्दा अगाडि सम्पूर्ण यो फ्लड लाइटको काम सकाएर, टेस्टिङको काम पनि सकाएर हस्तान्तरण गर्नेछौँ भनेर उहाँहरूले पनि एउटा बाचा दिनुभएको छ भने त्यसको लागि सम्पूर्ण टिमलाई शुभकामना। यो एनपिएल हामी सिजन 2 फ्लड लाइटमा हेर्न पाऊँ। र यो हो हाम्रो कुर्सी जडान सम्पन्न प्यारापिट ब्लकहरू। यसमा सम्पूर्ण काम कम्प्लिट भइसकेको छ र जुन यहाँ तपाईहरुले यो साइडतिर देख्न सक्नुहुन्छ, यो टिनको जस्ताहरू लगाएको छ यो ग्राउन्डको साइडको, यो चाहिँ हिजोदेखि हटाउने काम सुरु भइसकेको छ र झन्डै आधी हटाइसकेको छ भने आज यो सम्पूर्ण जस्ताहरू पनि उठाइसक्नेछ र अनि त्यसपछि यसमा चाहिँ जाली राख्नेछ। दर्शकबिन, यो हाम्रो यो रोड भने यसमा हिजो रोलर लगाएर अलिकति यतातिर ग्राभेल अस्ति नै ओसारेको थियो र त्यो हिजो यता मिलाइसकेको देख्न सक्नुहुन्छ। जुन यो घेरबार छ यहाँ तपाईहरुले देखिरहेको, यो घेरबारमा अझै क्यानले थप गरेर यसलाई हाइट बनाउने जानकारी पाएका छौँ भने यो हाम्रो पावर हाउस साइडतिर यतातिर यो तपाईहरुले देख्न सक्नुहुन्छ पुरै यो बाटोमा रोलर लगाएर यसलाई सम्याइसकेको छ भने अब यसमा चाहिँ अब ग्राभेलको काम सुरु हुनेछ र यो ग्राभेलको काम सकिने बित्तिकै त्यसपछि एक हप्ताभित्रमा यो चाहिँ अब ह्यान्डओभर गर्ने तर्खरमा रहेको यो निर्माण कम्पनी, प्यारापिट निर्माण कम्पनी सम्पूर्ण यो पावर हाउस बनाउने कामदेखि प्यारापिट साथसाथै प्लास्टरको काम, रङरोगनको काम र रेलिङको काम सम्पूर्ण काम सकिसकेको छ भने अब यो अन्तिम काम हो यो यसमा ग्राभेल राख्ने र यो पनि 3-4 दिनभित्रमा कम्प्लिट हुने देखिन्छ। साथै यतातिर देख्न सक्नुहुन्छ दर्शकबिन, जुन यो हाम्रो प्यानल बक्सहरू छ, अब यो हरेक यो जडान सम्पन्न हाइमास्ट पोलको छेउतिर प्रयोग गरिने यो उपकरणहरू हो। त्यसको लागि प्यानल फाउन्डेसन पनि ओसार्ने काम सुरु भइसकेको। यो बाटो चाहिँ मेन गेटसम्म जान्छ भने यतातिर चाहिँ हाम्रो यो पावर हाउस रहेको छ र यो पावर हाउसतिर हेर्नुहुन्छ भने अहिले जेनेरेटरहरू ओसारेर राखेको अवस्था छ। जेनेरेटर ओसारेसँगै यहाँ भित्र केही उपकरणहरू राखिसकेको छ भने यो हरेक फाउन्डेसनबाट निकालिएको यो केबलहरू जडान हुनु बाँकी छ र यो जडान चाहिँ भइसकेपछि अनि पावर सप्लाईको काम हुनेछ। यो चाहिँ अब पछि नै हुने देखिन्छ साथीहरू। यो सम्पूर्ण हाइमास्ट पोल जडान सम्पन्न भइसकेपछि त्यसपछि यो पावर सप्लाईको काम यताबाट हुनेछ भने यसको लागि अब केही समय कुर्नुपर्ने हुन्छ। अहिले चाहिँ अन्य कामहरू धमाधम भएको देख्न सकिन्छ यो फ्लड लाइटतिर साथसाथै बाटो। साथसाथै यता देख्न सक्नुहुन्छ दर्शकबिन, हिजो यो जुन यो जस्ता उठाउने काम सुरु भएको थियो यो चाहिँ हाम्रो इस्ट जोन प्यारापिटको छेउबाट सुरु भएको थियो भने यताबाट सुरु हुँदै गएको यो जस्ता हटाउने काम यो एरियामा पुरै कम्प्लिट भएर 60,000 स्क्वायर फिटको लगभग अब ब्लक एसम्ममा पुगाइसकेको देख्न सकिन्छ भने आज यो सम्पूर्ण काम कम्प्लिट हुने देखिन्छ। जस्ता उठाउने र जुन अहिले यो क्यानले गरिरहेको यो काम छ, यो क्यानको अन्तर्गत हो, क्यानको क्षेत्राधिकारभित्र हो भने यो जस्ता उठाउने साथसाथै जुन बाहिरको यो ब्यारिकेड गरेको छ, यो निर्माण कम्पनीले जस्ता लगाएको छ, त्यसमा पनि फेरि जस्ता उठाएर अझै त्यसको हाइट माथि पुगाउनेछ भने बाहिरबाट एउटा मान्छेमाथि अर्को चढेर पनि हेर्न नमिल्ने खालको हुनेछ घेरबार र त्यो रहनेछ जस्ताको अहिलेको लागि। र सेकेन्ड टेन्डर सम्पूर्ण काम कम्प्लिट भइसकेपछि अनि वालको घेरबारको काम सुरु हुनेछ। दर्शकबिन, यो हाम्रो 6 नम्बरमा सबैभन्दा पहिला जडान सम्पन्न भएको हाइमास्ट पोल भने यसपछि यो जडान सम्पन्न भइसकेपछि टिम गएको थियो यता हाम्रो सर्लक्कै जुन एक सुन्दर आकर्षक यो प्यापिट छ, यसको यहाँ देख्न सक्नुहुन्छ 5 नम्बरमा भने यो दुईटै हाइमास्ट पोलको साइज सेम रहेको छ। र अब यसपछि हाम्रो 1 नम्बरमा उठ्नेछ हाइमास्ट पोल र 1 नम्बरमा उठिसकेपछि अनि 4मा आउनेछ यो हाइमास्ट पोल उठाउनुको लागि टिम। यो देखिरहेको यो कुर्सी जडान सम्पन्न भने साथसाथै यता तपाईँहरूले देख्न सक्नुतिर पनि कलर लगाएर यो टुटफुट भएको भागमा सम्पूर्ण काम पनि कम्प्लिट भइसकेको छ, प्लास्टर भइसकेको छ यसमा। र यो इस्ट जोन पछाडि पनि एउटा हाइमास्ट पोल रहनेछ, यो पनि 55 मिटर अग्लो रहनेछ भने यसमा टपमास्ट जोड्न र हेड फ्रेम मात्र जोड्न बाँकी छ भने अन्य सम्पूर्ण यसमा पनि जोडिसकेको र साइडमा यहाँ हेड फ्रेम पनि ओसारिसकेको अवस्था छ। यहाँ क्रेन बस्ने ठाउँ एकदमै सहज छ, स्पेस एकदमै धेरै ठुलो छ। साथै यतातिर यो कलर लाउने काम, भर्याङको काम, सम्पूर्ण काम कम्प्लिट भइसकेको यो इस्ट जोनतिरको दृश्य हो। ब्लक डीमा दुईवटा गरेर प्रवेशद्वार चारवटा बनाएको छ भने यसको लागि आउने जाने चाहिँ यताबाट बाटो निस्किनेछ यो मेन रोडमा। र यतातिर अलिकति सरसफाइको काम बाँकी रहेको छ भने अन्य काम चाहिँ लगभग पुरा भइसकेको छ। सरसफाइ पनि यसमा कोरा मसिनोको काम भइसकेको र यो भर्याङ। साथीहरू, जुन यो हाम्रो यो इस्ट जोन छ, यो इस्ट जोनमा दुईवटा ब्लक छ भने यो दुईवटा ब्लकमा चारवटा प्रवेशद्वार राखिएको छ।